सिरामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
अभियान माओवादीको मात्र रहेन, राष्ट्रिय बन्यो प्रचण्ड। राजतन्त्र अब कहिले फर्केर आउँदैन, प्रधानमन्त्री ओली। सर्वोच्चको आदेश, 65 वर्ष कटेका गभर्नर नियुक्त हुन नपाउने, भट्टलाई बाटो खुल्यो। प्रधानमन्त्री ओलीलाई एकीकृत समाजवादीको मागपत्र। रेशम रिहा भएपछि सीके राउतले भने, यो सामान्य त्रुटि मात्र होइन। 4.5 घण्टापछि रिहा भए रेशम चौधरी। शेयर बजार घट्दा पनि बढ्यो कारोबार। सरकारसँग वार्ता गर्न सिंहदरबार पुगे शिक्षक नेता। चालु आर्थिक वृद्धि दर 4.61% हुने प्रक्षेपण। नेकपा एसले प्रधानमन्त्रीसँग भन्यो, चैत 15 गते पार्टी कार्यालयमा भएको क्षतिपूर्ति दिलाउनु पर्यो। पुरानो मेडिकल कलेजमा न्युरो सर्जरी सेवा पुनः सुरु। पूर्वाधार विकासका सरकारको प्राथमिकतामा उपप्रधानमन्त्री सिंह। बाल श्रम अन्त्य गरी विश्व मञ्चमा गरिएका प्रतिबद्धता पूरा गर्नुपर्छ श्रम मन्त्री। आन्दोलनका कार्यक्रम स्थगित गरी काममा फर्कन चिकित्सकलाई आग्रह। जीडीपीमा रेमिट्यान्सको हिस्सा बढेर पुग्यो 25.81%। एसियाली खेलकुदमा क्रिकेटले पायो निरन्तरता। अन्तरिक्ष स्टेसनमा 6 महिना बिताएका 3 चिनिया अन्तरिक्ष यात्री पृथ्वीमा फर्किए। देशभर अस्थायी परिवार नियोजनका साधन अभाव, युएसआइडीको बजेट रोकिँदा समस्या। बंगलादेशले पाकिस्तानमा गएर 5 खेलको टी20 श्रृङ्खला खेल्ने। अमेरिकामा अर्को आणविक वार्ता शनिबार रोममा हुने इरानको घोषणा। नेपालको फिल्म छायाङ्कनलाई 300 जनाको क्रू सहित हलिउड स्टारहरू काठमाडौँमा।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।